हेर्नुहोस् है, इन्डियन आर्मी जो चाहिँ ड्युटीको टाइममा गाडी एक्सिडेन्ट भएर शहीद भएको हो नि त है। यहाँबाट जुन चाहिँ रुख देखिराख्नु भएको छ है, त्यो रुखको छेउबाट दिउँसोको समय पानी एकदमै ज्यादा मात्रामा परिरहेको थियो है। अनि म पनि ड्युटीमै थिएँ र गाडी एक्सिडेन्ट भयो भनेर हल्ला मात्रै सुनेको थिएँ है। म पनि कुदेर आएँ र मानिसहरू एकदमै ज्यादा मात्रामा है रोडबाट ओह्रालो हेरिरहेको थियो। अनि म पनि यहीँबाट ओह्रालो गएर यो सबै प्रोटेक्सन वाल हो जसमा चाहिँ अहिले बलुवाले छोपेको छ। अनि खोलामा पसेर है हामीले गाडीभित्रसम्म पनि गएर सबै छामछुम गर्दाखेरि है, गाडीभित्र मान्छे नभेट्दाखेरि चाहिँ एकजना पानीमा यहाँ खोलाको साइडमा छटपटिराखेको रहेछ। अनि उहाँलाई चाहिँ निकाल्ने मै हो है। र दुईजना मध्ये एकजना चाहिँ जीवित भयो है, अनि एकजना चाहिँ शहीद भयो। अनि शहीद हुने चाहिँ यहाँनिर छ। अनि जो चाहिँ अहिलेसम्म जीवित छ है, दुईजना मध्ये एकजना चाहिँ जीवित भयो, अनि जसलाई चाहिँ मैले बचाएको है। र मुनिबाट यसरी साइड गरेर निकालेर अनि माथिबाट हाम्रो गेल खोला है, जसमा चाहिँ सन्तोष दादा अनि मनोज दादा अनि यति मात्रै नभएर हाम्रो गेल खोलाको सबै दादाहरू अनि 29 माइलबाट पनि आउनुभएको थियो है। माथिबाट डोरी लिएर तलबाट चाहिँ उहाँको मैले फर्स्टमा मेरै कम्मरमा बाँधेँ है। अनि मेरै ढाडमा मैले उहाँलाई बोक्ने कोसिस गर्दाखेरि चाहिँ उहाँको जिउ एकदमै ज्यादा मात्रामा वेट भएकोले गर्दाखेरि चाहिँ मैले उहाँलाई बोक्नु सकिनँ। अनि उहाँको खुट्टा पनि एउटा फ्र्याक्चर भएको थियो है। अनि सकि नसकी उहाँकै कम्मरमा बाँधेर तलबाट मैले उहाँलाई हातमा है अनि खुट्टामा सपोर्ट दिएर है माथिबाट तान्ने अनि तलबाट निकालेर हामीले उहाँलाई रेस्क्यु गऱ्यौँ। अनि त्यसको धेरै दिनको बादमा है अर्को व्यक्ति जो शहीद भएको थियो उहाँ चाहिँ है खोलाको यो बलुवामा दबिएको थियो। अनि बादमा रेस्क्यु गरेर उहाँको डेड बडी पनि निकालेर लग्यो। अनि अहिले हेर्नु पर्दाखेरि यो जग्गामा यसरी जुन चाहिँ हिजो है हाम्रो गेल खोलाबाट राधा दादाले भिडियो बनाउनु भएको थियो। अनि हेर्नुहोस् न यसरी फुल जसले है डेली यसरी चढाउने गर्छ। अनि भारत माता की जय भन्दै, जय हिन्द भन्दै है यही NH 10 road भएर धेरै फौजी इन्डियन आर्मीको गाडीहरू जाने गर्छ अनि आउने गर्छ है। सेफ ड्राइभ सेफ लाइफ भन्दै यो जग्गा चाहिँ एकदमै सानो अनि साँघुरो छ है।